प्लस गर्ने। ल बाई बाई है, ल बाई बाई, ल भोलि भेटौँ। ल गयो बहिनीहरू। गुड मर्निङ एभ्री वान, सबैजनालाई welcome छ मेरो च्यानलमा। Again new day new vlog start भइसक्यो। अनि म चाहिँ आज मर्निङ वाकमा हिँडेको, हिजो पनि हिँडेको थिइनँ, आज पनि हिँडेको थिइनँ, ए सरी, हिजो पनि हिँडेको थिइनँ, अस्तिको दिन पनि हिँडिनँ, आज चाहिँ फेरि 2 दिनको ग्यापमा हिँड्दैछु बहिनीसँग, नम्रता बहिनीसँग। बहिनी चाहिँ 7:30मा तल झरौँ है त भन्नुभएको छ। अब म बहिनीको घरमा नि गएर बसिरहेको छु। अनि बहिनी आएपछि चाहिँ हामी मजाले वाक गर्नेछौँ है। अनि कस्तो कस्तो लाग्यो, 2 दिन नगएको, ज्यानलाई अलिक सन्चो पनि थिएन होइन, टन्सिल भएर क्या विशेष गरेर घाँटी केही निल्नु नहुने, टन्सिल बोल्नु पनि थुक निल्दा पनि दुखेको थियो। सो आज चाहिँ म जेसुकै होस् हिँड्छु भनेर अलिक न्यानो न्यानो कपडा लाएर हिँडिरहेको छु। Let's see के के हुन्छ। उता एकदमै एकदमै कुल छ, जाडो छ। सो न्यानो न्यानो कपडा लाएर बसिरहेको छु। अब बहिनी आए बित्तिकै हामी चाहिँ जाने हो, फेरि भेटौँला है त। म चाहिँ बहिनीलाई पर्खिरहेको छु, अल्छी लाग्यो अनि यसरी बसिरहेको। आउँदैछ बहिनी, आउँदैछ बहिनी, आइसक्यो, ट्याङ ट्याङ गर्दैछ, मुनि आइसक्यो, आइसक्यो, यहाँबाट टक्क आउँदैछ। छिटो उठाएछु हो।
7:15को लाग्यो।
म त ब्लग स्टार्ट गरेको छु आज, मेरो हिजो ब्लग आएको छैन नि त, त्यही भएर। उतातिरको खिच्नुपर्छ अब।
7:30 बजी हिँड्ने भनेर।
म दाईलाई 7:15मा उठाउनु पर्ने थियो, अनि यहाँ आइसकेर उठाएको, अनि फेरि तपाईँलाई पनि कल गरेँ। हामी चाहिँ जाँदैछौँ अब। अब चाहिँ पुरा पर त्यो काठको कुद्नेवाला छौँ। काठको ब्रिज पुगेपछि चाहिँ अहिले चाहिँ हामी हिँड्दैछौँ भित्रभित्र। पर पुगिसकेपछि धमाकेदार कुदिन्छ हामी। बहिनी आउँदै हुनुहुन्छ कपाल बाँध्दै। हावा आउँछ सरर। बहिनी कुदिराख्नु भएको छ। म चाहिँ ढिलै हिँडेको आज, आज कुद्न सकिनँ, सन्चो नभएर कुद्न नसकेँ क्या म। बहिनी कुदिराख्नु भएको छ, सास बढ्यो। हेलो, मेरो बहिनीहरू आए गाइस। ल धेरै पछि तिनजना भेट हुँदाखेरि कस्तो हुँदो रहेछ त, यताबाट लागौँ न। धेरै पछि भेट्यौँ नि त हामी ब्लगमा। हाई।
Hola. Hola. Ah, sí, Nepali. Sí, sí, Nepali. Sí, Nepali.
हेर न, त्यसले पनि के भनेको हेर, जाँड खाएर होइन त्यसले बोलेको, गाह्रो छ हौ। अँ होला नि, ल देखाएँ के हो, त्यसलाई पनि देखाउनु त थोरै। हिँडियो अब हामी यता इन्टरमासे घुम्दै जाने। ल बहिनीहरूसँग इन्टरमासे घुम्दै जाने। दुईजनालाई धेरै पछि भिडियोमा लिइहालेको क्या। ल अनि व्यवहारिक हो क्या मान्छे, हामीहरू जस्तै। गइयो निस्किँदा त छुट्टै रमाइलो पो भयो त तिनजना। इन्टरमासे त खुलै छ। के किन्थ्यो होला, बन्द रहेछ। मेडिकल बन्द भएपछि अब घुम्ने एकछिन उता निस्किने हो, एक राउन्ड एकछिन समुद्रतिर पनि खिच्छौँ। तिनजना एकछिन दर्शन गरौँ न समुद्रतिर, त्यही भएर निस्केको हो म पनि खास एक राउन्ड जाउँ भनेर। यहाँ सामान के के छ हेर्नु पर्यो भनेर। के हेऱ्यौ तिमीले? पायौ उतातिर बहिनी त पानी। के? बिस्तारै जान्छु म। यहीँबाट क्रस गर्ने। ल बाई बाई है, ल बाई बाई, ल भोलि भेटौँ। ल गएँ बहिनीहरू चाहिँ गएँ। अनि म चाहिँ अब म पनि घरतिर जान्छु। एक राउन्ड घुमिहालेँ, फ्रेस भइहालेँ, अनि बहिनीहरूसँग घुमियो, उनीहरू गए। झनै मेरो चिसो पोख्यो क्या। त्यसो छ इभिनिङको टाइम, फ्रेस भयो एकछिन घुमेर, त्यस्तै हो। उज्यालो 9 बजिसक्यो र पनि उज्यालै छ वेदर यहाँको। ल आजलाई छोटो भिडियो, बिहानदेखि बेलुकासम्म के गरेँ भन्ने हो। बिहान एकचोटि मर्निङ वक गएको पनि थोरै भिडियोहरू छ, अनि बहिनीहरूसँग भेटेर एक राउन्ड लाग्यो, त्यसको पनि भिडियो भइहाल्यो। इभिनिङ वक जस्तै भयो। अनि अलि लामो समय घुम्ने विचार थियो बहिनीहरूसँग, फेरि उनीहरूको भोलि ड्युटी हुन्छ, काम हुन्छ, आफ्नो पो काम नगरेपछि जतिखेर घुमे पनि जतिखेर फर्के पनि हुन्छ। ल भिडियो हेरेर छोटो भए पनि भिडियो हेरेर सपोर्ट गर्नुहोला। आजको भिडियो यति नै, अनि भोलि न्यू डे न्यू ब्लग लिएर आउनेछु। आजलाई bye bye guys, see you again, thank you for watching.